अब तपाईँको घरमा चाहिँ खाना केले पाक्छ, त्यहाँबाट सुरु गरौँ न।
खाना ग्यासले पाक्छ अभियसली।
ग्यास कहाँ छ तपाईँको घरमा? छ ग्यास?
ग्यास अरबको सागरमा छ सर, होइन? भर्खर मात्रै यो अमेरिकाले, एउटा साम्राज्यवादी अमेरिकाले चाहिँ इरानमा युद्ध गर्यो। त्यो युद्धको प्रभाव चाहिँ खाडी मुलुकहरूमा भएको यत्रतत्र सर्वत्र छ। यो भाष्य चाहिँ के बनाइयो भन्दाखेरि ग्यास चाहिँ यो रानीवनको कुनातिर भरेर ल्याउने अनि यहाँ ल्याएर चाहिँ चोकमा बाँड्ने जस्तो कुरा चाहिँ भाष्य भइरहेको
अनि त्यो लाइन चाहिँ को गएर लागेको छ? लाइन लागेको कुराबाट तपाईँलाई गरेको प्रश्न हो नि त, मैले कहाँ भाषेको कुरा हो त यो?
होइन नि। तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो भन्दाखेरि ग्यास चाहिँ यो सरकारले अभाव गर्यो, यो सरकारले चाहिँ ग्यास ल्याउन सकेन, जनताले ग्यास दिन सकेन भन्नेतर्फ सङ्केत भइरहेको तपाईँको त्यो क्वेसनले मार्गदर्शन गरेको हुनाले मैले यो भनिरहेको छु।
लाइन छ त, त्यत्रो लाइन छ।
पहिल्यै मैले भने
भनेपछि अब यो ग्यासको अभाव कहिले पूर्ति गर्छ तपाईँको सरकारले? तपाईँ त पुरै घन्टी समर्थक हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, झोले हुनुहुन्छ तपाईँ।
घन्टी समक्ष भन्दा पनि म एउटा सचेत नागरिक हुँ। यो देशको माटो, यो देशको भूगोलमा बाँच्नको लागि म मात्रै होइन, म जस्तै सचेत आम मानिसहरूले चाहिँ यो अहिलेको सरकारलाई विरोधै गर्नुपर्ने, 100% सफल भएन यो सरकार, यो फेल भयो भन्ने जस्तो भाष्यहरू बनिरहेको छ नि, यो चाहिँ एकदम गलत छ भन्नेतर्फ मैले बोलेको।
तपाईँ घन्टीको झोले हो कि के?
झोलै भन्न मिल्दैन। म एउटा समर्थक हुँ, म एउटा सचेत मान्छे हुँ।
हजुर।
घन्टीले राम्रो गर्छ भने म घन्टीको भोलि झोले बनेर पनि हिँड्न तयार छु। तर यो घन्टीलाई पनि हामीले केही समय हेर्नुपर्छ। यो घन्टी चाहिँ मेरो परापूर्वकालदेखि, मेरो बाको पालादेखि आएको पनि होइन, यो बिचमा आएको एउटा यो देशलाई समृद्धि तर्फ लान्छु भनेर बाचा गरेको पार्टी हो। त्यसका सभापति जुन घन्टीका सभापति, राजसभाका सभापतिले पनि भन्नुभएको कुरा हो। उहाँले आम मान्छेलाई चाहिँ हामीलाई एकपल्ट चान्स दिनुहोस् है, हामी यो देश बनाउँछौँ। यो 100% बिग्रिएको, यहाँ हजारौँ व्यथिति भएको यो देशमा चाहिँ यो पुराना पार्टीहरूले चाहिँ बिगारेको देश हामी बनाउँछौँ भनेको भएर घन्टीलाई विश्वास गरेको
एउटा कुरा नि, तपाईँहरू जस्ता घन्टीका झोलेहरूलाई सुर्खेतबाट ग्यासको लाइन लागिरहँदा चुनावको प्रचारमा हिँडेका घन्टीका झोलेहरूलाई झोले भन्ने शब्द है प्रयोग गरे, मैले गरे प्रयोग गरे होइन, झोले भन्छन् क्या आज घन्टीका समर्थकलाई चाहिँ होइन। हो, उनलाई चाहिँ लखेटियो क्या, लाइनबाट लखेटियो क्या। अब यसरी अपमानित हुनु परिरहेको तपाईँहरू यो समाजमा के असुरक्षित बन्दै गएको हो?
होइन। होइन, यो हेर्नुहोस्, झोले भन्ने शब्द जसले निकाल्यो नि त्यो झोले भनेको चाहिँ अलिकति अलग धारको हुन्छ है। झोले भनेको चाहिँ मनैदेखि तनैदेखि आफ्नो पार्टीले गरेको कुरा चाहिँ 100% सही हो, यो चाहिँ मेरो बा हो, यो चाहिँ मेरो काका हो, यो चाहिँ मेरो पार्टी हो, योभन्दा बाहेक अरू छैन भनेर चाहिँ बग्दै हिँड्नेहरूलाई चाहिँ झोले भनिन्छ। तर अहिले घन्टीको समर्थन गर्नु, अहिलेको सरकारको चाहिँ समर्थन गरेर हिँड्नुलाई चाहिँ झोले भनिँदैन। यो किन यो सरकार भनेको नयाँ एउटा जनादेश सहितको आएको सरकार हो।
जे भए पनि लाइनबाट घन्टीलाई समर्थन गरेका युवाहरूलाई लाइनबाट लखेटेका छन् मान्छेले क्या, अपमानित गरेका छन्।
त्यो त सुन्नु नि, यहाँनिर मान्छेहरू अनेक प्रकृतिका हुन्छन्, हेर्नुहोस् है, अनेक दलका त्यहाँ चाहिँ कार्यकर्ता हुन्छन्, अनेक दलसँग समर्थित मान्छेहरू हुन्छन् जसले चाहिँ यो घन्टीको सरकारलाई चाहिँ विरोध गर्ने शैलीहरू चाहिँ अनेक हुन सक्छन्।
हेर्नुहोस् है, हेर्नुहोस्। तर तपाईँको मनमा छ नि पीडा लुकाई लुकाई, घरमा ग्यास छैन, बुढीले तपाईँलाई कराई कराई होला, ग्यास नभई नभई पनि सरकारको बचाउ गर्नु परेको छ।
त्यो
तपाईँहरू जस्तो पीडामा त को होला र अहिले, होइन?
होइन, मेरो घरमा ग्यास छ, मेरो घरमा ग्यास भनेर दुई चारवटा सिलिन्डर छैन। यहाँ प्रत्येक नागरिकहरू अलिकति हुने खाने जसले चाहिँ यो सरकारलाई असफल बनाउँछु भन्ने एउटा मनैदेखि चेत राखेर सोचेर बस्नेहरूको घरमा 5वटा सिलिन्डर भरिछन्। तपाईँले गएर हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ।
तर गरिब जनता एउटा सिलिन्डर जब सकिन्छ तब मात्रै अर्को सिलिन्डर किन्न सक्ने अवस्थाका जनताहरू, विद्यार्थीहरू अहिले लाइनमा छन्, लाइनमा छन्, लाइनमा छन्।
हो, त्यस्तै जनताहरू चाहिँ मारमा परे के सर, यो मारमा परे, यो सरकारलाई असफल बनाउनुको लागि चाहिँ त्यस्ता मानिसहरू चाहिँ चलखेल गरे, घरमा 5वटा ग्यास थोपारे, जसको खल्तीमा पैसा थियो 2-5 हजार हुने लगेर राखे।
अरे विद्यार्थी ग्यास भर्ने पैसा समेत नहुने विद्यार्थी, एउटा ग्यास सकेपछि अर्को ग्यास किन्नुपर्ने थुपारेर राख्न सक्ने अवस्थामा नरहेका विद्यार्थीको लाइन तपाईँले देख्दै पनि अनि तपाईँले असफल पार्न पैसा परिचालित अथवा विभिन्न किसिमले परिचालित भयो भन्नुहुन्छ। यस्ता खालका भ्रामित कुरा गर्ने तपाईँको मान्छे
होइन, यो परिचालित भन्दा पनि यो स्वाभाविक रूपमा ग्यास कम आउन थाल्यो नि जब त्यो युद्ध भयो नि, जुन खाडी मुलुकमा युद्ध भयो, हर्मुजको नाका बन्द भयो, जहाँबाट चाहिँ जति आपूर्ति हुनुपर्ने कुराहरू भएन। यो संसार, यो दक्षिण एसियाका मुलुकहरूमा चाहिँ अहिले ग्यासको अभाव हाम्रो देशमा मात्र भएको होइन भनेर आम न्युजहरूमा, आम मिडियाहरूमा आइरहेको अवस्थामा तपाईँ हामीले यो काठमाडौँ खाल्टामा चाहिँ ग्यास पाएनौँ भनेर भन्दाखेरि यो 7वटा डाँडा पारीबाट आउने ग्यास आज चाहिँ यहाँ भने जति पुगेन भनेर चाहिँ यो अब सानो मानिसहरूले पाएनन्, गरिब किसानले पाएनन्, विद्यार्थीले पाएनन् भनेर त हिजै चाहिँ ग्यास घरमा लगेर होल्ड गरिसकेपछि निश्चित रूपमा आपूर्ति हुने ग्यासलाई चाहिँ मान्छेले बढी कन्ज्युम गरेर घरमा राखिसकेपछि कसरी तपाईँले पाउनुहुन्छ सर?
जति जति किनुन किनुन त एकजना मान्छेले एक्स्ट्रा राख्न खोज्छ त के भयो त, बिग्रियो के त?
त्यो होइन नि सर, त्यो त तपाईँ सीमित आउँछ नि त। आयल निगमले त तपाईँ यो काठमाडौँ खाल्टामा यति हजार टन चाहिँ ग्यास जान्छ भनेपछि त्यति हजार टन बोक्छ नि त, लिएर आउँछ नि त। स्टकमा राखेर चाहिँ यहाँ अथा भण्डार गरेर राख्ने त हाम्रो देशको स्रोत साधन पनि छैन।
एमालेका माननीयहरूले घरमा ग्यास सक्यो भनेर भिडियो पनि हालेका छन्, खाना खाएको छैन मैले कति दिनदेखि भोकै छ भनेका छन्।
होइन, त्यो हेर्नु, एमाले, काङ्ग्रेस, माओवादी, म पनि हिजो कम्युनिस्ट धारमा हिँडेको मान्छे हो, अस्तिसम्म म कम्युनिस्टमै भोट हालेको मान्छे हो है। अहिले चाहिँ म आएर घन्टेको झोले तपाईँले जे ट्याग दिनु खोज्नु भए पनि म झोले त्यस्तो म होइन। हेर्नु, राष्ट्रसभाको विश्वास गरेर वफादार होइन, त्यो भन्न मिल्दैन।
झोले भनेको वफादार, वफादार कुकुर जत्तिकै वफादार।
त्यसरी तपाईँले त्यसरी नभन्नुहोस्।
होइन कुकुरलाई मैले तपाईँले कुकुर भन्न खोजेँ होइन, होइन मेरो सुन्नुहोस् न, होइन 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 वफादार कुकुर जत्तिकै वफादार, जसले मालिकको सम्मान र रक्षा गर्छ नि, कुकुर जत्तिकै वफादार व्यक्तिलाई चाहिँ राजनीतिमा झोले भन्छन् क्या।
कुकुर भन्ने कुकुर छुट्टै कुरा हो होइन, व्यक्ति कुकुर हुँदैन। तपाईँले मलाई त्यसरी ट्याग गर्नु खोज्नु भए पनि यो सुन्नु, यो देशमा मालिकहरूलाई हामीले धेरै मालिकहरूलाई हेऱ्यौँ। हाम्रो प्रचण्ड, पुष्पकमल दाहाल, उहाँलाई पनि हिजो म एउटा दाहाल भएको कारणले पनि ओहो प्रचण्डले यत्रो जनयुद्ध गरेर आउनुभयो, उहाँले त यो देश कायापल्ट गर्नुहुन्छ होला, समृद्धितर्फ लानुहुन्छ होला भनेको। तर उहाँका केही एजेन्डाहरू, केही उहाँका परिवर्तनका कुराहरूले चाहिँ यो देशमा ठुलो परिवर्तन त ल्यायो। तर आम निमुखा जनताहरू, सर्वसाधारण किसान, उपेक्षित वर्गहरूलाई चाहिँ एउटा आय स्रोत हुने खालको, यो देशमा चाहिँ रोजगार पाउने खालको, यही देशमा अडिने खालको वातावरण चाहिँ त्यो सरकारले, त्यो बेलाका नेतृत्वहरूले पनि गरेनन्, प्रचण्डले पनि गर्न सक्नु भएन। हुन त विविध कारणहरू छन् त्यसमा, उहाँहरूले चाहिँ गठबन्धन सरकार बनाउनु पर्ने, मिलिजुली सरकार बनाउनु पर्ने कारणहरू पनि भनिरहनु भएको छ। हामीले गर्न खोज्दा खोज्दा दिएन भन्ने जस्ता उहाँहरूको पनि कुरा छ। तर यतिखेर चाहिँ यो देशमा धेरै वर्षदेखि हामी 35 वर्ष 30 वर्ष भन्छौँ, त्यो पनि होइन, यो देश परिवर्तन गर्छौँ भनेर हिजो आएका त्यस्ता मानिसहरूले त एउटा माओवादी त गर्न सकेन भनेपछि अब जनताले कसरी मान्ने? अब यत्रो भदौको जुन एउटा विद्रोह भएपछि यो देशमा परिवर्तन हुनुपर्छ भनेर जनता चाहिँ एउटा मार परे, फ्रस्ट्रेसनमा गए, जनताहरू दुखी भए, आम सर्वसाधारणहरू चाहिँ सेवाबाट वञ्चित भए।
अहिले पनि त्यत्तिकै दुखी कायम छ त, निराशा।
छैन छैन, यो तपाईँलाई लागेको मात्र होइन, निराशा होइन, त्यो मनमा निराशा हुनु स्वाभाविकै हो।
हेर्नुहोस् त, पासपोर्ट राजधानी विभागमा लाइन छ, ग्यासको लाइन छ,
तर आजको भोलिको निराशालाई उत्साहमा जान सक्दैन, कसैले पनि गर्न सक्दैन।
स्वास्थ्यमा लाइन छ। हेर्नु त, ओहो हो, यो no line only online भन्ने सरकारले, तपाईँको सरकारले अहिले के हो यो दशा?
त्यो स्वास्थ्यमा लाइन त लाइन नभइकन हुनलाई त कुनै पनि काम फिजिकल्ली रूपमा जानुपर्ने कामहरूलाई त लाइन नबसी त काम हुँदैन नि सर।
कि मनमा पीडा भन्न नसकेर तपाईँ
अहिले तपाईँको एनआइडी भर्नलाई आजभोलि पाइँदैन, अहिले परिमार्जन गर्न खोज्दैछ सिस्टमलाई होइन।
अनि ए सर, ओपिडी सेवा
एनआइडीको लागि चाहिँ मैले अस्ति भरेर पठाएको फर्मलाई चाहिँ भदौको 10 गते पाइरहेको छु।
तपाईँलाई एउटा थाहै रहन्छ, ओपिडी सेवा त कुपनबाट हुन्थ्यो नि त, त्यहाँ आफ्नो पालो आएपछि अगाडि होइन लाइन छ सर, तपाईँको आँखामा पावरवाला चस्मा लगाइदिनु पर्यो।
अहिले पनि कुपनबाटै छ सर। लाइन त बस्नु पऱ्यो नि त सर, लाइन नबसिकन त त्यहाँ आएको बिरामीलाई चाहिँ गएर चाहिँ व्यक्तिगत भेटेर टिकट दिनु त होइन नि त, त्यो सिस्टमको अनुसार लाइन देख्नु पऱ्यो भन्ने कुरा गर्नु
तपाईँ राजसभाको कार्यकर्ता भएर छ नि, तपाईँले पावरवाला चस्मा लाएर हेर्नु पर्यो क्या। तपाईँलाई म आग्रह गर्छु,
पर्दैन। मेरो आँखाले सुन्नु नि, यो डाँडा काँडा सबै देखिरहेकै छु है, यो देशलाई पनि देखिरहेको छु, यहाँको नेतृत्वलाई पनि देखिरहेको छु, सबै कुरा देखिरहेको छु।
आफ्नो सरकारले गरेको नराम्रो काम देख्नु भयो भने तपाईँले
म हस्पिटलमा पनि गएको छु। हिजोभन्दा आज बिरामीहरू अभियसली बढी भएपछि त लाइन हुने नै भयो त
बिरामी यसपालि किन बढ्यो त्यसो भए?
होइन। यो आम यो नेपालमा मात्र होइन, सबैलाई अझै पनि इन्दिरा गान्धी उहाँ तपाईँ चाहिँ हस्पिटलमा चाहिँ इन्डियामा चाहिँ 5,000 6,000 मान्छे चाहिँ सडकमा बसिरहेको छ।
बिरामी बढेका हुन् तपाईँहरूका तर्कमा यही तर्क हो तपाईँहरूको। ए भनेपछि बालेन सरकार आएपछि बिरामी सङ्ख्या बढ्यो, तपाईँहरूको कुतर्क यस्तै खालको हुन्छ।
त्यो होइन, बालेन सरकार आएपछि होइन के सर, भोलि अर्को सरकार आयो भने त बिरामी घट्छ नि त भने के
तपाईँ बढे चाहिँ किन भन्नुभयो तपाईँले? बढे चाहिँ किन भन्नुभयो?
बढे होइन नि त, पहिलाभन्दा बढे हो त सर। अहिलेको खानपान, अहिलेको वातावरणले तपाईँको मान्छेहरू बिरामी हुने अवश्य हो।
ए भनेपछि यो सरकार बनेको 4 महिना भयो, 4 महिनादेखि मान्छे झारपाखर लाग्यो, छेरपेट लाग्न सुरु भयो।
यो बिरामीको सङ्ख्यालाई यो सरकारसँग तुलना गरेर यो सरकारको तुलना गर्नु, बिरामी भनेको आजभन्दा 10 वर्षपछि हुने नै छ, बढ्ने नै छ।
त्यसो भए तपाईँले त्यही भन्नुभयो त, बिरामी भन्नुभयो, तपाईँ आफैले बिरामी, तपाईँले आफै बिरामी बढ्या भन्नुभयो, अनि ओपिडीमा लाइन बढ्या भन्नुभयो।
हिजो पनि बढ्थ्यो,
तपाईँहरूका तर्क यतिसम्मका झुट छन् कि
बढ्दैन सर। किन बढ्छ भन्दाखेरि तपाईँ प्राइभेट हस्पिटलहरू एउटा सानो तपाईँ पेट दुख्यो भनेर गयो भनेदेखि 20,000 खर्च गराइदिन्छ। अनि त्यो टिचिङमा तपाईँको वीर हस्पिटलमा गएर 2-4 जना मान्छे बढी देखेर लाइन लागेको देखेर तपाईँले त्यसरी प्रेडिक्सन गर्नु मिल्दैन।
होइन, लाइन त बढेकै हो नि। मान्नुहोस् न तपाईँ यतिसम्मको आँखा बन्द गरेर लगाम लाएर, घोडाले झैँ लगाम लाएर एक कुरो नहेर्नुहोस् न तपाईँ।
लाइन बढे हो त सर, हिजोको भन्दा आज बिरामीहरू बढेकै छन्। एक कुरो हेरेको होइन कि सर, यो सुन्नु, यो सरकारलाई फेल गराउनु निमित्त तपाईँहरू शब्दहरू मबाट आउँछ होला भनेर शब्दको व्यापार गर्नु नखोज्नु के सर, शब्दको व्यापार हो यो सर।
तपाईँ हिजो प्रचण्डलाई काँधमा बोकेर तपाईँहरू तपाईँ प्रचण्डलाई काँधमा बोकेर तपाईँले त्रिशुलमा फालिदिनु भयो, तपाईँहरूले त्रिशुलमा फालिदिनु भयो।
हेर्नुहोस्, मिडियाले पनि सत्यलाई सत्य र सहीलाई सही, गलतलाई गलत भन्ने एउटा आँट चाहिँ हुनुपर्छ।
उहाँले पार्टीको नामै फरक राख्नुभयो। अहिले तपाईँहरूले हिजो आफ्नो दाल, तपाईँको थर पनि दाल भन्नुभयो, तपाईँले जातीय रूपले बोक्नुभयो, के रूपले बोक्नुभयो थाहा छैन हामीलाई, तर तपाईँले प्रचण्डलाई हिजो बोक्नुभयो, त्रिशुलमा फालिदिनु भयो।
कुन हजुर होइन, त्यो प्रचण्ड पनि हिजो यो देशमा आमूल परिवर्तन गर्छु भनेर नेता जनताहरू दुखी गरिबको लागि चाहिँ केही गर्छु भनेर आएको बेलामा सपोर्ट गरेको छ।
अहिले 7 सिटमा सीमित छ।
आज रासोपा आयो नि, रासोपालाई जसरी अहिले मैले सपोर्ट गरिरहेको छु नि, तपाईँले झोले भन्नुभयो, ल म झोले नै हो रासोपाको होइन, अहिलेको घन्टीको। तर फेरि म यो घन्टीको समर्थक भइरहँदाखेरि मलाई तपाईँले ट्याग झोले भने पनि जे जे भने पनि यसले राम्रो गरेन भने भोलिको दिनमा म अर्को योभन्दा अर्को विकल्पको रूपमा पनि म अभियसली लान सक्छु के सर?
एउटा कुरा नि, रासोपा सरकारलाई, यो सिङ्गो सरकारलाई चाहिँ एउटा व्यक्ति हर्क साम्पाङले कुरी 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 गर्दै हुनुहुन्छ के?
होइन
तपाईँहरू त लाज मान्नुपर्ने अवस्था होइन?
सर, यस्तो यो हर्क साम्पाङ भन्ने व्यक्ति किन छैन, मसँग बकाइदा जवाब अहिले के रहेछ भने हाम्रो संसदीय व्यवस्थामा सर, एउटा संसद भएर आइसकेपछि हर्क साम्पाङले चाहिँ म चाहिँ मान्ने हुँ, म चाहिँ मैले जे बोले नि हुन्छ, मैले चाहिँ जे भने नि हुन्छ भन्ने उहाँलाई चाहिँ कानुन लाग्दैन, म त कानुनभन्दा नि माथि छु भनेर चाहिँ मिडियाहरू तपाईँहरू जस्तै गरी यसरी चाहिँ उहाँको पछि लाग्नुहुन्छ, उहाँलाई हरेक कुराहरू सोधिदिनुहुन्छ, यसरी घुमाएर सोध्नुहुन्छ कि अब यो मान्छे चाहिँ एकदम सही हो, त्यो सरकार चाहिँ गलत हो, हर्क नै ठिक हो भनेर हर्कवादका मान्छेहरू केही मिडियाहरू पनि हर्कको पैसामा बोलिदिन्छन्।
तपाईँहरूसँग जवाब छ? तपाईँहरूसँग जवाब छ? के जवाब छ? हर्क ठिक होइन, होइन, तपाईँहरूको सरकार
त्यो कारणले हर्क चाहिँ उचालेको सर, अर्थ केही पनि होइन।
यो सरकारको विरोधमा हेर्नु त एउटा हर्क साम्पाङसँग तपाईँ सक्नुहुन्छ भने
किन नसक्ने सर? हर्क को हो र भने के सर? हर्क के यो देशको चाहिँ ठुलै मान्छे हो र यार? हर्कलाई त मैले त्यस्तो ठुलो मानेको छैन। हो, मान्ने भएर आउनुभयो होला, संसारका जनताले उहाँलाई कुनै क्षेत्रबाट जिताइदिनु भयो होला, उहाँ मान्ने भइसकेपछि या दुई चारजना अब सेक्युरिटी लिएर उनका आसेपासे एक दुईजना मान्छे लिएर आउनुभयो होला, संसद भएर छिर्नु भयो, उहाँ मान्ने हुनुभयो, गाडी चढाइदिनु भयो, उहाँ निस्किने बित्तिकै उहाँले चाहिँ केही क्ल्यु दिनुहुन्छ, केही बोल्नुहुन्छ भनेर चाहिँ मिडिया पछि लागेको कारणले उहाँ चाहिँ चम्किरहनु भएको छ। तर उहाँको चम्काइ छ नि, यो जुनकिरीको ज्योति जस्तै हो सर।
हर्कको चम्काइ जान्छ, चम्काइ जान्छ
हजुर, उहाँको चम्काइ भनेको जुनकिरीले राति फालेको तपाईँ लाइटले उज्यालो हुन्छ सर, तपाईँले औँगुल्टै बोकेर हिँड्नुपर्छ, लाइटै बोकेर हिँड्नुपर्छ कि उज्यालोको लागि।
हुँदैन।
उहाँले यदि राम्रोसँग है, फेरि मैले हर्कको 100% विरोध गर्न खोजेँ होइन, उहाँले एउटा कस्तो भने माटो चिन्ह लिएर होइन एउटा संस्कृति पार्टी भनेर खोल्नु भएको थियो।
जुनकिरीको जुन
यदि उहाँको मुखमा यदि नियम तरले उहाँको अनुशासन भइदिएर अनुशासन रहेर बोलिदिएको भए हर्कलाई मै पनि मान्न सक्थेँ के सर। मैले रासोपाको यो सबैजना ठिक हो भने होइन, रासोपाले केही गर्छु भनेको कुरालाई, रासोपाले केही गर्न खोजेको कुरालाई मात्र समर्थन गरिरहेको छु है सर। फेरि मलाई रासोपा चाहिँ मेरो त्यहाँ कोही दाजुभाइ, मेरो मामा छोरो काका छोरो गएको पनि छैन। मैले रासोपालाई 100% ओहो राम्रो भन्नु पर्ने
यति बेला छ नि यो देशको सबैभन्दा धेरै शक्तिशाली शक्ति भएको शक्तिशाली व्यक्तिहरू बस्ने शक्ति केन्द्र सिंहदरबारको नाम फेर्ने कुरा आइरहेको छ कि
होइन। यस्तो सर, अब सिंहदरबारमा नाम फेरेको कुरा तपाईँले काहीँ सुन्नु भएर भन्नुभयो अथवा आधिकारिक रूपमा यो आएको छ। अब यो यहाँ चाहिँ तपाईँ बुद्धिजीवीहरू धेरै छन्, सबैले मान्छन्, सबैले ल फेरौँ भन्नुहुन्छ भनेदेखि अब म एउटाले सिंहदरबार नाम नफेर्नुहोस् भन्दिनँ, तर अहिलेको मेरो सोचले चाहिँ सिंहदरबार भन्ने चाहिँ एउटा परापूर्वकालदेखि तोकिएको ठाउँलाई यो सरकारले चेन्ज पनि गर्दैन। यो फगत कुरा हो सर, मलाई जहाँसम्म लाग्छ यो 100% झुट कुरा हो, फेर्नु हुँदैन। सिंहदरबार सिंहदरबारै हो। त्यो हजारौँ मानिसले, लाखौँ मानिसले सिंहदरबार भनेर चिनिसकेको ठाउँलाई आज चाहिँ अर्को दरबार भन्दाखेरि फेरि चिन्न गाह्रो हुन्छ।
तपाईँ फसिहाल्नुभयो। तपाईँकै सांसद, रासपाकै सांसद हरि ढकालले भन्नुभयो सिंहदरबार भन्दा बित्तिकै मान्छेहरू सिंह झैँ गर्जिने शक्तिशाली भन्न थाले, आफूले आफूलाई मान्न थाले, त्यही भएर नाम फेर्ने भन्नुभयो। तपाईँ फसिहाल्नुभयो।
होइन, हरि ढकाल भन्ने मान्छे चाहिँ सर्वे सर्वा यो देशको चाहिँ नामै परेको थियो, नेपाल भन्ने देशैको नाम चेन्ज गरिदिउँ भनेर उहाँले अभिव्यक्ति दिनु होला।
तपाईँकै पार्टीको मान्छेले भनेपछि त अब के गर्ने?
हामी मान्छौँ र त्यो कुरो मान्दैनौँ नि त। सिंहदरबार किन चेन्ज गर्ने? म मान्दिनँ।
तर
तपाईँलाई मान्छु भने पनि
तपाईँको पार्टीको मान्छेले भनेको कुरा तपाईँले सबै मान्नुहुन्थ्यो होला।
होइन, मेरो पार्टी होइन सर।
पहिला मैले तपाईँलाई भनिदिइहालेँ, तपाईँलाई थाहा भएन कसले भनेको कुरा भन्ने कुरा।
अहिले म यति बेला सुन्नुहोस् है, म यति बेला न घन्टीको 100% म समर्थक भएर 100% त्यसको कार्यकर्ता अथवा अर्कोको भन्ने होइन। म अहिले यति बेला न्युट्रल। म यो देशमा संसदीय व्यवस्था भएको देशमा हिजोका व्यवस्थाले सबै फेल भए, सबै पार्टीहरू फेल भए। आज यो पार्टी यो सरकारले चाहिँ यो देशलाई अलिकति गतिमा ल्याउँछ कि भनेर मात्रै समर्थित हो है सर। म आम नागरिक हो, मैले यो देशमा यसलाई नै सपोर्ट गर्नुपर्ने, यसकै पार्टी सदस्य हुनुपर्ने भन्ने मेरो ऊ होइन है।
त्यसमा यसो भन्नुहोस् न त, सिंहदरबारको नाम फेर्ने कुरा चलिरहेको छ अहिले, फेर्नु जायज या नाजायज?
नाजायज, नाजायज, यो फेर्नु हुन्न। यो लाखौँ 3 करोड जनताले सिंहदरबार भनेको चाहिँ त्यो सिंहदरबार हो, त्यो दरबारको नाम चाहिँ सिंहदरबार हो। कसैलाई चाहिँ बच्चालाई ल्याएर चाहिँ 3 कक्षा 5 कक्षा पढ्ने विद्यार्थीलाई ल्याएर चाहिँ सिंहदरबार घुमाउँदाखेरि यो चाहिँ सिंहदरबार हो भनेर उसलाई एउटा चाहिँ उ गरिसकेको ठाउँ, हजारौँ मान्छेले सिंहदरबार भने यो हो भनेर भनिसकेको ठाउँलाई सिंहदरबार चेन्ज गर्नु पर्दैन, तर त्यो चेन्ज गर्नुपर्छ भन्ने खालका मान्छेहरूको मानसिकता चेन्ज गर्नु पर्यो।
यो देशमा, हाम्रो देशमा सिंह छैन रहेछ है,
सिंह त सर अब जङ्गलमा होला सिंह।
सिंह छैन, सिंह नै यो देशमा छैन भने अनि हाम्रो सिंहदरबार चाहिँ किन राख्ने भन्ने कुरा आयो क्या।
सर सिंह यो देशमा हुँदैमा सिंहदरबार भनेर भन्ने, जस्तो म पुरुषोत्तम राम त होइन नि त, म पुरुषोत्तम भगवान् त होइन, मेरो नाम किन पुरुषोत्तम राख्यो भनेर प्रश्न सोध्यो भने म श्रीराम हो र? श्रीरामको नाम त पुरुषोत्तम थियो त। मेरो त मेरो समाजले एउटा रामको नाम हो, यो नाम चाहिँ जायज हुन्छ भनेर मलाई पनि पुरुषोत्तम राखिदिएको हो त। अब अहिले सिंहदरबारलाई चेन्ज गर्ने सिंहै हुनुपर्ने, त्यो कारण सिंह राख्यो भन्ने होइन कि सिंह भनेर एउटा नाम हो सर।
भित्र छिरेपछि सिंह चाहिँ गर्जिने, आफूले आफूलाई शक्तिशाली ठान्ने, त्यही भएर नाम फेर्नु पर्यो भन्ने कुरा आएको हो क्या सर।
अब त्यो गर्जिने त एक दुईजना गर्जिन्छन् कि सर, यो एक दुईजना गर्जिँदैमा यहाँ केही हुनेवाला छैन सर।
तपाईँले कुरा बुझ्नु भएन यहाँ।
हामीलाई यहाँ सिंहदरबार नाम चेन्ज गर्न, सिंहदरबारभित्र गएर एकजना गर्जिए एकजनाले बोले भन्दैमा त्यो सबै कुरा चेन्ज हुनुपर्ने होइन। हाम्रो यहाँ जनताको जीवन स्तर र जनताको आय स्तर, जनताले सेवा सुविधा पाउने स्तरको र यहाँ अहिले तपाईँले ग्यासको कुरा सुरुमै उठाउनु भयो, ग्यास पाउँदैन भनेको छ, यो खालको समस्या नहोस् र जनताले घरमा पानी आउँदैन पानीको समस्या नहोस्, बत्ती अहिले आइरहेछ बत्तीको समस्या नहोस्, जनताले खोजेको शिक्षा स्वास्थ्यलाई अलिकति सुलभ होस् भन्ने कुरा हो, त्योतर्फ काम गरोस्।
तर सिंहदरबारको नाम फेर्ने कुरा आइरहेको छ क्या अहिले, कतिको राम्रो लाग्छ
यो फेरिँदैन सर, सिंहदरबारतर्फ हामी धेरै नजाउँ, सिंहदरबार नाम फेर्न मिल्दैन।
तपाईँको पार्टीको सांसदले?
एकजना सांसदले भनेर सिंहदरबार नाम फेरिँदैन सर।
तर हरि छ नि हरि, त्यसो भए हरि नाम गरेको व्यक्ति जसको मनमा हरि छैन उनको नाम चाहिँ किन राख्ने हरि भन्ने कुरो आएको छ क्या अहिले फेरि।
त्यो अब त्यस्तो कुरापट्टि लागेर हुन्न सर। कसैले एउटा कुरा सिंहदरबार नाम फेर्ने कुरा गर्ने चाहिँ हरि ढकाल हो भनेर भन्नुभयो भन्दामा उहाँको मनमा हरि भएन भन्ने कुरा होइन। उहाँले आफ्नो हिसाबले कुन हिसाबले उहाँले त्यो बोल्नुभयो, कुन बेलामा बोल्नुभयो, कुन अवस्थामा बोल्नुभयो, किन बोल्नुभयो भन्ने कुरा उहाँले पनि स्पष्टीकरण दिनु होला भोलि। उहाँले बोलेको कुरालाई पार्टी अध्यक्षले पनि मान्छन्, बालेनले नै खोज्छन्, सिंहदरबार नाम चेन्ज गरौँ भनेर आम नेपालीले नै समर्थन गर्छन् भने त्यसमा मेरो आपत्ति छैन। यति हो मेरो कुरो।
हर्क साम्पाङले तपाईँलाई सक्नुहुन्छ?
हर्क साम्पाङले सक्दैन।
एक दिन त यो पार्टी सकाउने काम हर्क साम्पाङले भन्छ नि त मान्छेले।
यो हर्क साम्पाङको यस्तै गतिविधि बढिरह्यो भने, उहाँले यस्तै अभिव्यक्ति दिनुभयो भने, उहाँले जनतालाई यसै गरी भड्कायो भन्ने कुराहरू आम यता यत्रतत्र चोकतिर सुनिरहेको छ। अहिलेको यो हिंसा पनि उहाँकै केही कुराहरूले चाहिँ भड्किएको हो भन्ने कुराहरू छ। यस्तो खालको हरकतहरू गऱ्यो भने आजको दिनमा उहाँको हरकत सुध्रेन भने हर्क साम्पाङ भन्ने मान्छे आफै सिद्धिनुहुन्छ एक दिन। यो मेरो ठोक्का हो।
हस्, समयको लागि धन्यवाद।